के खानुभयो त खाना
यिनले त मोमो खाँदैछ नि त, खान्छ नि त मोमो। यिनले त मोमो रे, छोरीले मोमो पेप्सी खाइ, भात त हेर्दै हेर्दैन।
हेलो ए नमस्ते, welcome back to my new edis blog. प्युठानसम्मको यात्रा धेरै भयो घर नगएको। अघिल्लो महिना चाहिँ चुनावमा गएको क्या, लगभग 1-1.5 महिना अगाडि। त्यसपछि अब आज जाँदैछु। नयाँ वर्ष लाग्यो नि त, नयाँ वर्ष त मनाउनु पर्यो घरमा गएर होइन। सामान त केही छुटाएको छु जस्तो त लाग्दैन मलाई। बिलबुक लाइसेन्स मेन त्यही हो। यो चाहिँ हाम्रो खैरा बजार। गर्मी मिठो छ। के के हो र हजुर, किन भिड भयो यहाँनिर? केटाकेटी झर्दैछन् कि बसबाट सायद। दाङ भ्याली कलेज। यो हाम्रो नारायणपुर बजार। ठिकठाक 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 छ। जे कपडा लगाएको छु त्यही लगाएर चलिदिन्छु नि, त्यस्तो बानी छ नि मेरो त। सोच स्मार्ट हुनु पऱ्यो भन्ने खालको मेरो मेन्टालिटी छ कि। सोच स्मार्ट हुनु पऱ्यो, कपडा पहिरनले केही गर्दैन भन्छु म। लमै हुँदै भालुवाङ हुँदै प्युठान चाहिँ म चाहिँ आफै बाइक चलाएर चाहिँ गएको छैन। यहाँबाट लमैसम्म चाहिँ मैले अझसम्म चलाएको छैन बाइक होइन। अङ्कल चलाएको बेला पछाडि बसेर त गइरहेको छु। आज फर्स्ट टाइम त यहाँ जानुपर्ने छ। कक्षा 10 एससी ब्याच 2082 पनि सक्यो। यसपालि 2083 नयाँ वर्ष आइसकेको छ हजुरहरूको घर आँगनमै। हजुर हाम्रो घर आँगनमै भनौँ न, कहाँ हजुरहरूको मात्रै, मेरो घर आँगनमा पनि त आएको छ नि त। सौडी कुला भन्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ हाम्रो एउटा मेडिकल हस्पिटल छ। यस्तो डेन्जर भिड भइदिन्छ, स्पेसल गरी छालाको दागको हो विशेष गरी। के हो लाइन लागेर आएको छ नि त गाडीहरू, के हो कुरो खासमा? यहाँ बालेन सरकारले खतरा खतरा सोल्टी के हो कि यस्तो स्पिड हानिदिने, अगाडि आएर रोक्नु थियो भने यति स्पिडमा किन आउनु, ओभरटेक किन गर्नु, अचम्म छ हौ। के के भन्नुहुन्छ हजुरहरूले? अब अगाडि आएर मेरै अगाडि आएर रोक्ने हो भने त बिस्तारै आएर पछाडि आएर रोके त भइगयो त नि। यो बाटो चाहिँ लामो पनि छ नि त, लम्बैको बाटो। फेरि प्रि प्लान बनाउने चाहिँ खासै बनाउँदैन, त्यो प्लान बनाएर त्यो प्लानहरू पनि एक्जिक्युट हुनु पाउँदैन। अनि त्यही भएर चाहिँ प्लान चाहिँ खासै नबनाइदिने। बालेन सरकारले 100 बुँदे कार्यक्रम ल्याएको छ क्या र, कस्तो छ हजुरहरूलाई, कस्तो लागिरहेको छ, कस्तो गरिरहेछ सरकारले चाहिँ अहिले? ज्ञानेन्द्र शाहीले चाहिँ मिडियामा आएर बोलिसक्यो होइन, उपसभामुखको लागि हजुरलाई हो भनेर चाहिँ मलाई चाहिँ बोलाएको, बिचमा आएर चाहिँ घात गरे भन्ने जस्तो कुरा आयो मिडियामा। के हो खासमा कुरो? हर्क साम्पाङको श्रम संस्कृतिलाई सपोर्ट गरेर चाहिँ उपसभामुख बनाएको भन्ने कुरो चाहिँ छ। अलि दुई चारवटा कुरा चाहिँ मलाई चित्त बुझिरहेको छैन सरकारको, बाँकी कुराहरू ठिकै गरिरहेको। के के भन्नुहुन्छ हजुरहरूले? भाडा पनि टन्न महँगी आउला, गाह्रो छ हौ जिन्दगी। टक्क नयाँ पालुवाहरू पलाउँदैछ बोट बिरुवाहरूमा। बिहानको समय उठ्दा बित्तिकै घाम लाग्छ मिठोसँग, त्यो चाहिँ बेस्ट लाग्छ मलाई अरूभन्दा। उठ्दा बित्तिकै घाम देख्न पाइयोस् भन्छु मैले, घाम देख्न पाइयो भने त बवाल लाग्छ। जाडो मौसममा फेरि देख्न पाइँदैन नि। दाङ तुलसीपुर टु नेपालगञ्ज बस चलाउन नै यो खतरा खालको भाइब्स आउँछ हौ। अरूले चलाएको देखेर खासै मतलब लाग्दैन, के हो यस्ता जस्तो हुन्छ होइन अरूले चलाएको देखेर। तर आफूले चलाएपछि चाहिँ छुट्टै खालको फिल चाहिँ हुन्छ है। अप्ठ्यारो ठाउँमा त किन छुट्टै खालको फिल होला र गाह्रै हुन्छ, सजिलो ठाउँमा चाहिँ मजा हुन्छ भन्ने कुरा। अप्ठ्यारोमा त अप्ठ्यारो हुन्छ हौ, गाह्रो छ गाडी चलाउन, मुखले बोले जस्तो सजिलो छैन। त धुलो खाने त मैले यार, बाटो फेरि यति साँघुरो छ नि। मम लभ that. अब चाहिँ ओभरटेक गर्छ है सोल्टी, गाह्रो पिरो नमानिकन ल। Thank you man. Ghorai बजारको मेला सकी चाहिँ के हो, पछुवाको तालमा चाहिँ भएन हजुर। जाउँ सोल्टी जाउँ। भाग्यमा छ भने हाम्रा नि आउँछन् यस्ता दिन। सोल्टी के हतार हो तिमीलाई पछाडि हटाउनेलाई? हतार गरेर भएन नि त हजुर। ट्याक्क घोराई डिके पेट्रोल पम्प नेर आइपुगेँ म चाहिँ, पृथ्वी चोक पनि भन्छ। यो चाहिँ हाम्रो तुलसीपुर चोक, वास्तवमा घोराई चोक हुनुपर्ने, अब तुलसीपुर चोक छ। के के हो?
अब घोराई रे अनि नाम चाहिँ तुलसीपुर चोक रे, किन राख्यो होला भनेपछि यहाँबाट चाहिँ तुलसीपुर जान्छ नि त, यहाँबाट गाडीहरू तुलसीपुर लाग्छ होइन, त्यही भएर सायद तुलसीपुर चोक नाम राख्यो होला, होइन भने त वास्तवमा घोराई चोक हुनुपर्ने हो, ट्याक्क उल्टो छ क्या। ए भिडभाड त बबालै छ क्या र। ट्राफिक रुल्स is rules, समय पुग्न पनि टाइम मिठो लाग्छ। के हो यो? के को नारा जुलुस हो? के को नारा जुलुस लागिरहेछ दाङ घोराइतिर, बुझ्न सकेन त। ठिकै छ, नारा जुलुस पनि अब आवश्यकता अनुसार छ भने ठिकै छ, तोडफोड हुनु भएन, अरूलाई डिस्टर्ब हुनु भएन, आफू मर्यादित भएर अब नारा जुलुस लाउनु ठिकै छ। सिंहदरबार जलाउन जानु भएन, प्रहरी कार्यालयहरू चलाउन जानु भएन, वडा कार्यालय अफिसहरू चलाउन जानु भएन, बाँकी नारा जुलुस लगाउँदैमा केही फरक पर्दैन। सधैँभरि म यताबाट जान्थेँ, यताबाट यो साइडबाट, आज चाहिँ यताबाट जानु लाग्यो म, लमै हुँदै जान लाग्यो। यताबाट त म हिँडेकै छैन नि, गोगली हुँदै चाहिँ नगएको धेरै भयो। लास्ट टाइम अङ्कलसित गइन्थ्यो, विक्रम अङ्कलसित, त्यही त हो, त्यस्तो गइएको छैन। अब चाहिँ जान्छु म। यहाँनिर चाहिँ गोर्खा स्कुल छ हाम्रो, 11 12 हामीले पन्ध्र स्कुलमा पढेको, अनि 11 12 को इक्जाम सधैँभरि गोर्खामा हुन्थ्यो। अहिले पनि के छ सायद, अहिले पनि सायद यहाँ गोर्खामै हुन्छ होला सेन्टर होइन। पहिला त हाम्रो पालामा त 11 को इक्जाम पनि एनइबीले लिन्थ्यो नि त, 11 12 दुइटैको त्यो इक्जाम दिन चाहिँ हामी यहाँ आउँथ्यौँ। यस्तो कडा हुन्थ्यो कि अगाडि पछाडि दायाँ बायाँ भन्ने थियो। अझ गोर्खा भने चाहिँ सकिएको हो क्या, आधा उति सातो पुत्लो त तै नाम सुन्दै जान्थ्यो। त्यो हाम्रो कटुवा खोला, हामी चौघेरा चाहिँ 1 वर्ष बस्यो, विक्रम अङ्कल चाहिँ 2 वर्ष बस्यो चौघेरा, म चाहिँ 1 वर्ष बसेँ। यता तलपट्टि आएर चाहिँ हामी जान्थ्यौँ स्कुल जाने बेला, 11 12 15 स्कुल जाने बेला मासु किन्न यहाँ आउँथ्यौँ। अनि नास्ता सास्ता चाउमिन साउमिन खानु पऱ्यो भने त्यहाँ आउँथ्यो, एउटा सानो होटल थियो, अहिले छ कि छैन थाहा छैन, तिनीहरू यही थियो क्या। यहाँ चाहिँ कपाल काट्थ्यौँ, चौघेराको गेट, यहाँबाट चाहिँ माथि गोरक्षनाथ मन्दिर पनि जान्छ, यति हो अगाडि म बस्ने पनि। अनि तल पनि क्रिकेट ग्राउन्ड छ, हामी क्रिकेट खेल्न पनि बहुत गइन्थ्यो। 11 12 भने त लगभग 74 75 सालका कुरा हुन् होइन, यो 82 83 लाग्न लागिसक्यो। दुइटा हिँडिन्थ्यो मजाले बाटो बाटोमा, सधैँभरि यो बाटो जाने आउने गर्थ्यौँ। के हुन्न एकछिन छिटो हुन्छ भन्ने हुन्छ नि त, यो बाटो फेरि भसेको लामो छ नि त। यो चाहिँ हाम्रो गुगली, यहाँ गुगली नआएको पनि ट्याक्कै 2-2.5 वर्षमा बढी भयो क्या। ल सर, ल लमै बजार आइपुग्यो होइन। भिडियो पनि अफ भइरहेछ क्या कतिखेर। अब मम्मीलाई यहाँबाट सट्ट हेर्छु, मैले कल गर्छु, के छ ठिक छ, धुलै धुलो भयो, धुलो छ कि। मम्मी र दिदी चाहिँ यता हाम्रो ग्रिन पार्क जानुभएको छ अरे, म बाहिरतिर जाऊ भन्ने कुरो हो। तेल हेर्नुहुन्छ र कति छ, ठिक छ, सकेको छैन त, के हो कुरो, तेल धेरै खान्न क्या मेरो बाइकले। ग्रिन पार्क
अहिले भित्र त राम्रो छ।
जाने होइन अब? के छ रिजु, खै त
उनीहरू फोटो खिचेको थिएँ।
के छ रिजु?
आमा नमस्ते।
नमस्ते नै, खै त
भित्र राम्रो छ,
जाम हाम्रो फोटो खिच्न आउने।
कहाँनिर
भित्र राम्रो छ क्या,
यो त कस्तो राम्रो छ नि।
पैसा तिरेर आएको यत्तिकै यत्तिकै कि पैसा?
पैसा तिर्नु पर्दैन।
पैसा तिर्नु पर्दैन, पैसा तिर्नु के ल्याउथी यहाँ पैसा तिर्नु पर्छ नि त। यहाँ घुमाउनु बजार घुमाएको एकछिन भयो।
हो
यहाँ फोटो खिच्ने मेरो राम्रो राम्रो भन्नु त।
ठिक छ त नि।
राम्रो भएको कहीँ छ। ल ल
यताबाट जाऊँ है,
छैन बाटो जान छैन, छैन यो छैन यो
छैन
छैन गएको, त्यही भएर यताबाट जाऊँ।
छैन
त्यो बाटामा त्यो स्कुलमा मान्छे केटा
के भन्नु,
के हुन्छ र?
बाटो नछोडेर देखेँ।
के काम थियो लगाएर। ग्रिन पार्क भन्छ यसलाई, ग्रिन पार्क लमै।
ऊ त्यहाँ बसेर फोटो खिचेर अन्त पिक्चर बनाउनु त।
यत्रो बड्डो मान्छे कहाँ खेल्ने हो, के खेल्ने, के खानुभयो त खाना मम्मी?
यिनले त मोमो खाँदैछ नि त, खान्छ नि त मोमो।
कसले?
यिनले त मोमो रहेछ, छोरीले मोमो पेस्ट्री खाइ, भात त हेर्दै हेर्दैन।
हजुरले नि
चाउमिन मोमो खान्न भने चाउमिन
मैले त खान्न मोमो त,
किन मासु
चाउमिन त मलाई उल्टी लाग्छ।
यिन त अनि तँलाई मोमो खाएको होला,
मासु नभएर?
मासु भए पनि खान्न क्या मैले त।
त्यही त मासु भएर नखाएको कि के भने?
त्यही त मोमो मिठो लाग्नु
अँ
रितुले पढ्ने कतिमा हो? रितु कतिमा पढ्छौ?
त्यहाँ मन्दिरमा
पार्क त ठुलो रहेछ त है।
खुब राम्रो क्या।
फोटो खिचाउनु भयो? म खिचिदिन्छु नि त। गौतम बुद्ध।
हामी ऋतिकाले चढिरहेको यहाँ त। आमाले नचढ्नु, छोरीले चढ्नु भन्छ।
के?
फुल चढ्नु भन्छ, त्यो चढ्नु कोही भन्छ। यहाँ यहाँ उठ्यो पागल जस्तो। यहाँ माथि उठ्यो त, उठ्यो दुर्वे। सिधा हो, यसरी सिधा हो। ए यता यता यता, राइट राइट हो यता।
राइट हो नि हो।
राम्रो गर। यहाँबाट कति टाढो छ अहिले भाडा पनि लाग्छ।
मम्मी के गाई हो रे? गौरी गाई हुनुहुन्छ कि? ल ठिक छ। सिमेन्टको ढुङ्गाको। Dekhuri mobile trading association. Dekhuri mobile trading association ठिकै रहेछ घुम्ने जस्तै। गर्मीसामा हुन त गर्मीसामा त सकिन्न यहाँ आउन, गर्मी चाहिँ हुन्छ, जाडोमा बरु ठिकै होला। गर्मीमा त रुखहरू
जाडो पनि यति जाडो भएन कि अहिले त
हो, जाडोमा जाडो, गर्मीमा गर्मी होइन मम्मी? के के हो ठाउँ बस्छ कि मन पऱ्यो हजुरलाई? मन पऱ्यो?
असाध्यै मन पऱ्यो। तर के गर्ने अब, जुन छ अमलको दुःख थियो भने अब यो फेरि हाम्रोमा इलाज नहुने कि हाम्रो किन होला, आउनै पर्ने बाध्यता।
हुन्छ, इलाज हुन्छ अब। अब यहाँबाट जान्छौँ हामी।
नास्ता खाने नि पहिला।
नास्ता कति खाने? भात खाइयो त।
होइन होइन, खाने।
ल सत्त लगाएर लमही बजारमा बसहरू पार्किङ भइरहेछ। घाम त मिठो छ। ल अब हामी यहाँबाट चलिदिन्छौँ, अब उतै गएर भेटौँला है त। ल घर आइपुग्यो है त, यात्रा सफल भयो होइन मम्मी? के छ, ठिक छ?
ठिकै छ भन।